कसैकी बहिनीलाई त्यसरी कुटपिट गर्दा चाहिँ हैन तपाईलाई असह्य हुँदैन जय सर?
कसले कसलाई कुटपिट गरे?
अनि त्यो के हो त? एलिना चौहानजीले त भिडियो पुरै छरपष्ट पार्नु भएको छ, आफ्नो भिडियो चोटपटक लागेको निलदाम सहितको त्यो तस्बिर अहिले सामाजिक सञ्जालमा बाहिरिएको छ जय सर, यसको बारेमा तपाईँ बोल्नु पर्दैन, उनी अन्यायमा परिनन्?
अब म कुरो बनाउन खोज्छु, त्यही कुरामा आइहाल्छु। त्यही त भने त्यो हामीलाई थाहा नभएको कुरो बोल्नुहुन्न क्या। म फिल्म लाइनमा छु होइन,
तपाईँलाई के जस्तो लाग्छ, हो कि होइन?
मलाई के थाहा त्यो फोटो खिच्ने बेला भिडियो खिच्ने बेला मैले खिच्दै होइन त्यो होइन, अब बनाउन मिल्ला त्यो आफ्नो ठाउँमा उसको उनीहरूको बनाउनु त हामी फिल्म खेल्ने मान्छे, हामीले घाइते भएर यहाँ ब्लड हाल्यो ऊ हाल्यो, हामी कोही फिल्मै खेल्दा हुन्छ त।
त बनाउनु त मिल्छ नि, तपाईँले देख्नु भएको छ नि होइन धेरै।
अब त्यो सबै नाटकै हो भनेर अहिले हामीले भनिदिन मिलेन नि त। अब यो चिजको
तर उहाँले पनि त योभन्दा अरू प्रुफ के चाहिन्छ र पनि भन्नुभएको थियो नि त उहाँले।
त्यो चाहिँ अहिले समीक्षा सरी समीक्षा होइन के अरे एलिनालाई अलिअलि गाली आउनुको कारण चाहिँ के भने होइन, पहिला उहाँले होइन यो त एआई प्रयोग गरे मैले मेकअप गरेँ भनेर उहाँ आफैले भन्नुभएको थियो क्या।
एलिना पहिला सुरुमा भन्नुभएको थियो हो, एक्ज्याक्टली।
त्यो कारणले होइन आफूले खाना खाल्टोमा आफै पऱ्यो भनेर यसलाई भनिन्छ।
पहिला किन भन्नुभयो, अहिले आएर फेरि किन चेन्ज गर्नुभयो? ढाँट्नु त भएछ नि होइन र?
एउटा कुरो होइन, म त के भन्छु भने सामाजिक सञ्जालमा त्यही एलिनाजीकै फोटो हेरे भरमा अथवा विष्णु सापकोटाको स्ट्याटस हेरे भरमा आफ्नो मान्यता नबनाऊ। विष्णु सापकोटाले स्ट्याटस लेख्यो ए विष्णु सापकोटा ठिक, एलिना चौहानले फोटो हाल्यो ए एलिना चौहान ठिक, त्यो होइन क्या। जस्तै मैले अस्ति एउटा एलिना चौहान र भाइ उसको भाइको इन्टरभ्यू हेरेको थिएँ कि, अनि त्यहाँ एलिना चौहानले त्यो बोलेको एउटा टिकटकमा भाइरल भइरहेको थियो नि, म विष्णु सापकोटा बोलेको सुन्न चाहन्छु भन्ने मैले हेरिरहेको थिएँ कि।
उहाँको बोली मनपर्छ मलाई भन्नुभएको थियो उहाँले, र प्रशंसा पनि गर्नु रहेछ है उहाँको।
होइन होइन, यो केसमा बोलेको सुन्न चाहन्छु भनेको थियो।
ए
भोलिपल्ट विष्णु सापकोटा बोल्यो, बोलेपछि फेरि उसले अर्को फोटो हालिदियो।
तर यहाँनिर जय सर फन्डा, यहाँनिर फन्डा पनि हुनसक्छ जय सर, किनकि यति बेला उहाँको तिजो गीत सामाजिक सञ्जालमा युट्युबमा आइसकेको छ है, एकदम हिट पनि भइरहेको छ, पृथ्वी इन्टरटेनमेन्टबाट आएको छ त्यो गीत होइन।
के चाहिँ अहिले
त्यो गीत हिट बनाउनुको लागि पनि यो फन्डा त रचिया होइन कतै?
ठिक छ, उहाँको दिमागलाई मान्छु, त्यसो भए राम्रो हो। आफ्नो सामान चलाउनको लागि विज्ञापन गर्नु जरुरी छ। म त्यसलाई यदि गरे हो भने म नराम्रो भन्दिनँ।
यतिसम्म गिर्नु पनि मिल्छ र भने फन्डाको लागि?
जस्तै तिमीले अहिले मलाई यो इन्टरभ्यू लिइहाल्यो भने योभन्दा अगाडि मैले ककला फर्काएँ, मैले यो अफ the camera भनेको थिएँ नि, उनीहरूले पनि भन्दै थियो उसको अहिले 5-6 वटा गीत रिलिज छ, अनि त्यो गर्न, अनि अर्को एउटा साइड बिजनेस छ, त्यो साइड बिजनेसलाई पनि बुस्टअप गर्न भनेर भन्यो होइन।
हो।
कुन साइड बिजनेस भएन त्यो फेरि मेरो एउटा साथीको रहेछ क्या, त्यो नाम नलिदिउँ, कुनै बेला आउनै पऱ्यो भने त्यो बारेमा पनि भनौँला होइन। त्यो चिजलाई भाइरल बनाउनलाई उसले गरे, यो बारेमा बोल्नु पऱ्यो भनेर। त्यसमा म नि खिच्छु मोबाइल टिभीबाट होइन, तिमीहरू चाहिँ बोल्न त भनेर मैले मोबाइल तेर्साइदिएँ कि भागेर।
ए तपाईँले खिच्दा चाहिँ भागे
त्यसपछि म नि खिच्छु ल तिमीहरू बोल्न त आएर भने। जस्तै एउटा कुरो
भनेपछि भ्युजको लागि चाहिँ मान्छे धेरै पछि पर्दो रहेछ होइन?
मैले अहिले तिमीलाई यहाँ किन राखेँ थाहा छ?
हजुर। किन राख्नुभयो? गाली खुवाउनलाई हो?
होइन, बिचमा ए एलिना चौहानको कुरा निकाल्ला कि भनेर के निकालेपछि तिम्रो नि अनुहार आउँछ, अरूमा नआए नि मोबाइल टिभीमा त आउँछ, म मोबाइल टिभीमा काटिँदैन भाइ के पनि।
ए भनेपछि म ए अनुहार चिनिन्छ अनि पछि मलाई चाहिँ गाली आउँछ भनेर हो?
किनभने मलाई हिजो म कमेडी नाइट विथ च्याम्पियनको सुटिङमा गएको थिएँ, त्यहाँ पनि पुरै हेरिरहेको थियो क्या मिडियाले, यही एलिना चौहानको बारेमा बोल्नुपर्छ र म भएँ।
ए त्यहाँबाट भाग्नु भयो, तर आज चाहिँ बाध्यताले बोल्नु पऱ्यो कि?
एकैछिनै म पानी छैन होइन, मेरो अलिकति एउटा औषधि मिसा पानी छ भनेर त्यो अहिले अपरेसन गरिरहेको छ भनेर, अनि गाडीमा पानी झिक्ने हात गरेँ, गाडी स्टार्ट गरेँ, घुमेँ घुमेँ हिँडेँ। म त्यसरी छलेर आएँ क्या। मलाई यस्तो बारेमा अब बोल्नु छैन यसमा, किन मलाई केही चिज थाहा भयो भने म बोल्छु फेरि।
प्रमाण चाहिँ हुनु पऱ्यो है।
एलिना चौहानले आएर मलाई भनोस् यो भनेर मलाई प्रमाण देखाओस्, म एलिना चौहानको साथमा विष्णु सापकोटालाई म धुलो चढाइदिन्छु। विष्णु सापकोटा आएर मलाई होइन, मलाई यस्तो यस्तो दुर्व्यवहार भएको छ दाइ होइन, केटा मान्छे मात्र मान्छे होइन र दाइ, यस्तो यस्तो छ प्रमाण भनेर उसले होइन मलाई सिद्ध गरोस् होइन, म फेरि यो केसै उल्टाइदिन्छु फेरि, म सक्छु फेरि।
सक्नुहुन्छ होइन त? हवस् जय सर।
एलिना चौहानले एकचोटि चुल्टे अङ्कलको प्रोग्राममा भनेको थियो मेरो फोटो देखाउँदा होइन, मेरो फोटो देखायो, म त के भन्ला भनेर म नि उत्सुकता थिएँ कि। अनि उसले के भन्यो नि एलिना चौहानले, खै उहाँलाई के भनौँ, सपोर्ट गरे हो कि विरोध गरे हो कि केही पनि थाहा पाउँदिनँ भनेर भनेको थियो क्या, बुझ्न सक्दिनँ भनेको थिएन।
बुझ्नै सक्दिनँ म त भन्नुहुन्छ।
एलिना चौहानले बुझ्नलाई मलाई राम्रो चिन्न नि पऱ्यो नि त। उसले जुन भनेको छ नि सपोर्ट गरे हो कि विरोध गरे हो कि म केही पनि थाहा पाउँदिनँ भनेको थिएँ नि। म एलिना चौहानलाई भन्न चाहन्छु होइन, मैले सपोर्ट गरेँ भने होइन कसरी गर्छु त्यो दुनियाँलाई थाहा छ, तिमीलाई मात्रै थाहा रहन्छ, र विरोध गरेँ भने होइन कसरी गर्छु त्यो दुनियाँलाई थाहा छ, तिमीलाई थाहा रहन्छ।
सत्य कुरा चाहिँ उहाँले बोल्नुहुन्छ कि सामाजिक सञ्जालमा चाहिँ, यो कुरा चाहिँ थाहा पाइराख्नु होइन त?
जस्तो यही केसमा पनि होइन केही चिज सत्य कुरा मलाई थाहा भयो भए होइन, म फेरि होइन तिमीहरूले मलाई यस्तो कर गर्नै पर्दैन थियो, खुलेर म आफै आउँथेँ सबै मिडियालाई लिएर।
ए बोलिहाल्नुहुन्थ्यो है? ए डर चाहिँ लाग्दैन तपाईँलाई है?
ए कोसँग डर, को यिनीहरू, म यदि सत्य कुरामा होइन,
कहिलेकाहीँ धाक धमकीहरू तपाईँलाई जेल हाल्ने जस्तो पनि यहाँ धेरै छ नि होइन, फसाउने।
अमेरिकाको राष्ट्र बाल छैन, अमेरिकाको राष्ट्रपति आइन डराउँदैन।
ए
मैले गल्ती गरेको छैन भने, गल्ती गरेको छु भने होइन, सानो सानो बच्चाको नि खुट्टा ढोकेर माफी मागिदिन्छु।
एलना चौहानको केसमा पनि डराउनुहुन्न तपाईँ? एलना चौहानको केसमा पनि तपाईँ डराउनुहुन्न? सत्यको कुरा गर्न चाह्यो भने चाहिँ, थाहा पायो भने चाहिँ
किन डराउनु? तर सत्य कुरा मलाई थाहा हुनु पऱ्यो नि त। त्यो थाहा पाएँ भने होइन, एलिना र विष्णु सापकोटाको बारेमा हामीले बोल्न पाउँछौँ, किनभने उनीहरू सार्वजनिक मान्छे हो, सार्वजनिक मान्छे हो।
अगाडि चाहिँ बोल्न पाउँदैन भन्नुभयो, अहिले चाहिँ
तर होइन, यहाँ दुईजनाको गल्ती कसको त मलाई थाहा छैन नि त, म अनि कसको सपोर्ट लिने? दुईजनाको सपोर्ट लिउँ भने दुई जेब्रै भइन्छ होइन। विष्णु सापकोटाको सपोर्ट लिउँला, मलाई विष्णु सापकोटाको बारेमा केही पनि थाहा छैन।
थाहा छैन, एलिनाको ल्याउन थाहा छैन।
एलिना चौहानको सपोर्ट लिउँला, त्यहाँ पनि मलाई केही पनि थाहा छैन। अनि मैले यो बारेमा म यो भागिरहेको कारण यो
हवस् सर, अब यति धेरै कुराकानी गऱ्यौँ।
किनभने होइन, किनभने तिमीले अहिले मलाई सोधेको नि 90 तोला सुन लियो, अब त मैले देखाएको छैन नि त होइन।
अब हजुर हजुर
त्यही भएर अब यहाँ पनि धेरै मिडिया हुनुहुन्छ होइन, म सबलाई के अनुरोध गर्न चाहन्छु भने होइन, एलिनाकै मात्र इन्टरभ्यू लिने पनि होइन, किनभने विष्णु सापकोटा यहाँ छैन, अस्ट्रेलियामा छ। अनि मान्यो विष्णु सापकोटा नेपाल आयो, नेपाल आएपछि फेरि विष्णु सापकोटाकै मात्र लिने पनि होइन क्या, किनभने एकले अर्कोलाई त गिराउँछ दुश्मनी भएपछि, दुईजनालाई सँगै राखेर लिने हो क्या एउटै मञ्चमा।
फोन गरेर भए पनि होइन। तर माया पनि यस्तो हुँदो रहेछ है,
के
डेन्जर।
खै थाहा छैन होइन।
माया गर्ने मान्छेले त केही पनि कुरा गर्दैन होला है।
अन्तिममा एउटा चिज चाहिँ के भनिदिन चाहन्छु भने होइन, विष्णु सापकोटा भाइलाई चाहिँ यहाँ अलिकति मैले उनीहरूकै इन्टरभ्यू हेरेर थाहा पाएँ होइन, एलिनाको इन्टरभ्यू हेरेर उसले अलिक शङ्का बढी गर्थ्यो अरे क्या।
ए एलिना
अस्ति मैले एलिनाको दिदीभाइको इन्टरभ्यू हेरेको थिएँ होइन, अन्त मैले अब एकतर्फी मात्र सुने हो, अगाडि पनि पछाडि पनि अहिले पनि होइन।
विष्णुले शङ्का गर्ने एलिनाको बिहे गरेपछि कि अगाडि? ए
अब हो कि चाहिँ मलाई थाहा छैन होइन। यदि शङ्कै गर्ने हो भने चाहिँ विष्णु सापकोटालाई म के भन्छु भने होइन, अब त डिभोर्स भइसक्यो, फेरि बिहा त भइहाल्छ होइन। खबरदार विष्णु सापकोटा, अब कुनै पनि सेलिब्रेटीलाई चाहिँ बिहा नगर भाइ,
ए भनेपछि सेलिब्रिटीलाई बिहे नगर तपाईँको सल्लाह सुझाव।
नगर, शङ्का गर्ने बानी छ भने चाहिँ, किनभने यहाँ त त्यो कुरा छ नि।
ए शङ्का गर्ने बानी रहेछ है उनको त,
अब फेरि अब है भनेर नभन न, एलिना चौहानले भने भए छ भने मैले हाम्रो के त शङ्का गर्छ कि गर्दैन?
होइन हो रहेछ त होइन।
उसले एलिना चौहान र उसको भाइले भने अनुसार मैले थाहा पाएको क्या, त्यो हो भने
ए कस्तो शङ्का रहेछ जय सर?
चाहिँ केटाहरूसँग जोसँग हिँड्यो, जो फोटो खिच्यो भने शङ्का गर्ने रे, कोसँग हिँड्यो भने खै अरूसँग बात लाउने रे, त्योसँग सुतेर आइस् के के भनेर भन्ने रे।
ए भनेपछि अर्को ए बोयफ्रेन्ड हो त्यो हो भनिदिने, त्यस्तो पनि भन्ने
यसलाई फेरि अतिरञ्जित नबनाऊ।
होइन नि, त्यस्तो त भन्नु भएन नि।
मैले त्यो इन्टरभ्यू हेरेर थाहा पाएन, यदि त्यो भन्ने भनेको छैन कि मैले, यदि त्यस्तो हो भने सेलिब्रेटीसँग बिहा नगर भाइ, किनभने होइन सेलिब्रेटीको एकदम केटाको केटीहरू साथी हुन्छन्, केटीहरूको केटाहरू साथी हुन्छन् होइन। अब गायिका भने पनि त अब कलाकारै हो होइन, कहिले राति रेकर्डिङ होला, कहिले बिहानै होला, राति ढिलासम्म
आउँदाखेरि शङ्का गर्ने
रेकर्डिङ भएर कहिले रातैभर कट्ला,
भनेको टाइममा भइदिँदैन रेकर्ड होइन, हो टेक लिनु पर्छ।
हुँदैन। कहिले त दिएको त्यही गर्नुपर्छ यार, मिल्दैन नि, कहिले कुन सुर मिल्दैन, कहिले कुन सुर मिल्दैन।
त्यस्तो कुरामा शङ्का किन गर्ने, बुझ्नु पर्दैन
अनि त्यो चिजमा जस्तै होइन, अहिले उसले गायिका बिहा गर्यो, अब फेरि झन् नायिका बिहा गर्लौ होइन। मैले कति चिज भोगेको छु क्या, मेरा केटी साथीहरू कतिको होइन कुट्टाकुट पर्छ अरे क्या मेरै कारणले।
तपाईँ कारणले गर्दा किन?
मेरा साथीहरू हुन्छन्, अब कोही फेसबुकमा फोटो देख्ला, टिकटकमा भिडियो देख्ला, त त जयकिसनको गर्लफ्रेन्ड, त जयकिसनको माल भन्छ अरे।
ओ my God, त्यस्तो पनि भन्छन् है,
एउटालाई त मैले होस् नहुनु कुरो नगर्नु,
झापु नै हान्नुभयो है।
किन बिहा गरेपछि मोडल भनेर लगाइदिएँ मैले। योपालि तिहारमा टिका लगाइदिनु है, कस्तो मलाई हाँस पनि उठ्यो, कुट्छु भनेर यहाँ मान्छे होइन।
ए
ओके भाइ, तेरो स्वास्नीलाई म योपालि भाइटिकामा भाइटिका लगाउँछु, तर म तेरो घरमा आउनु सक्दिनँ भाइ, मेरो घरमा पठाइदिएँ, म लगाइदिन्छु भनेको छु।
ए
यसरी हुन्छ क्या, ए शङ्का गरे हो भने यही फेरि मलाई थाहा छैन, यहाँ एकतर्फी मात्र हामीले कुरा सुनिरहेको छौँ। र फेरि अन्तिम भन्दा भन्दै लामो भइसक्यो इन्टरभ्यू होइन। म एलिना चौहानलाई पनि भन्न चाहन्छु होइन, विष्णु सापकोटा उता अस्ट्रेलियामा छ होइन, उता मिडियाहरू पनि छैन होइन। अब ऊ बोलेन भन्दैमा होइन, ऊ पहिला चाहिँ उसले के भन्दो रहेछ उसको भनाइ सुन्न मन छ भन्ने, उसले एउटा स्ट्याटस राख्यो, स्ट्याटस राख्न साथ फेरि त्यो के अरे त्यो फोटो भिडियोहरू हालिदिने, आफैलाई ब्याकफायर हुन्छ एलिना। र अनि खलगे आएर होइन उसैको मात्र कुरा गरिरहने होइन। त्यो मैले त्यो इन्टरभ्यू हेरेको थिएँ, फेरि नेपालमा यस्तै चिज बढी बिक्छ क्या, हेर्छन् नि त त्यो एकदम न हाम्रो रन्जित त्यो पनि मेरो साथी हो क्या,
हेर्छन् पौडेल,
उसको भिडियो त्यस्तो चल्ने भिडियो होइन नि त, त्यो इन्टरभ्यू युट्युबमै 5-6 लाखले हेरिसक्यो होइन।
हेऱ्यो हेऱ्यो, एलिनाको हो,
नेपालमा यस्तै नेगेटिभ चिजहरू बिक्छ होइन। अनि अब त्यहाँ अब एलिनाले पनि, एलिनाको भाइले पनि होइन, अब ऊ बोलेको छैन के अरे हाम्रो अर्कै विष्णु सापकोटा, हर्के हलदार भने हाम्रो विष्णु सापकोटा दाइ चाहिँ हर्के हलदार त्यो मिक्स भयो।
विष्णु सापकोटा।
अनि विष्णु सापकोटा अस्ट्रेलियामा छ, उसँग मिडिया छैन भन्दैमा होइन हरेक ठाउँमा गएर उसैलाई मानसिक यातना दिइरहनु पनि हुँदैन है। एलिना मान्छेले होइन अलिकति जोसमा आएर होइन के गर्दैला।
हो त नि,
हालसालै एउटा टिकटकमा खुब भाइरल भइरहेको छ नि, एउटा केटा मरेछ गर्लफ्रेन्डले गर्दा होइन,
हो हो, आमा रोइराख्नु भएको थियो हेर्नु त।
बाबुआमाको एकमात्र सहारा अरे, केटीले धोका दिएर बिचरा
सुसाइड गरेर मरे।
लेखेको 15 मिनटमा झुन्डेर मऱ्यो अरे होइन। त्यही भएर नि मलाई यस्तो कुरा नसोध भने किन थाहा छ, एउटाको सपोर्ट लियो भने विष्णुको सपोर्ट लिउला भने मतलब एलिनाले के गर्देला, एलिनाको सपोर्ट लिउला विष्णुले के गर्देला, अनि जेल जाने म होइन।
ठिक छ,
तर होइन अन्याय अत्याचार परेको छ भने चाहिँ होइन जयकिसन बस्नेत जेल के होइन मर्न पनि डराउँदैन फेरि।
त्यही त अन्याय चाहिँ हुनु पर्यो होइन, अन्याय
यदि विष्णुले एलिनामाथि अन्याय गरे हो भने होइन एलिनाको लागि होइन ज्यान दिन तयार छु, र एलिनाले फेरि विष्णुलाई होइन अन्याय गरेको छ भने होइन विष्णुको लागि पनि ज्यान दिन तयार छु। म सत्यको पक्षमा बोल्ने मान्छे हुँ। तर अहिले चाहिँ सामाजिक सञ्जालमा चाहिँ होइन विष्णु सापकोटामाथि पुरै अरिङ्गालको गोलो खन्ने जस्तो खनिरहेछ नि, त्यो चिज गर्नुहुन्न है।
सत्य
विष्णु सापकोटाले फ्ल्याट्ट के गरिदियो भने होइन पो जिम्मेवारी होइन।
सुसाइड गरिदियो भने होइन।
र अनि अन्तिममा फेरि अन्तिममा त्यस तिनचोटि अन्तिम भइसक्यो है। अन्तिममा म एलिना चौहानलाई भन्न चाहन्छु होइन, I'm with you Elina Chauhan भनेर जतिले भनेको छ नि त्यो सबै तिम्रो दुश्मन हो। र यो बिहेको जग नै बलियो रहेनछ क्या। म अहिलेको एलिनाको यो इन्टरभ्यू, पहिलाको इन्टरभ्यू हेरेर आज त म हिजोदेखि अस्तिदेखि हेरिरहेको छु कि म के के रहेछ भनेर। सुरुमै उसको साथीहरूले नि योसँग बिहा नगर भन्दो रहेछ। अहिले जब डिभोर्स भयो हामीले त पहिल्यै भनेको थियौँ। अनि त्यो पहिल्यै थाहा भने होइन भन्ने तिनीहरू जतिको पत्थर चुतिया घटिया मान्छे कोही होइन ल।
थाहा रहेछ है, झगडा पारिदिने तिनीहरू नै रहेछन् होइन।
यो यिनीहरूको झगडा हुन पनि यस्तै I'm with you Elina Chauhan भन्नेहरू नै जस्तो लाग्छ है। उसलाई उता कुरा लगाइदिने, उसलाई उता कुरा लगाइदिने। ऊ विष्णु सापकोटाको एकजना को चर्चित नाम नलिएको फेरि तिम्रो त नाम लिनु पाइन्छ, एकजना चर्चित सामाजिक सञ्जालको चर्चित उसै नाम जोडेर उसलाई कुरा लगाइदिने होला एलिनालाई। एलिनाको यताको यो फलानु बोयफ्रेन्ड योसँग सुत्छ भनेर उता कुरा लगाइदिने होला। झगडा पार्ने यिनीहरू हो क्या। I'm with you Elina Chauhan अथवा I'm with you के अरे हर्के हलदारको नाम विष्णु सापकोटा भन्ने मान्छेहरू होइन, तिनीहरू जतिको घटिया मान्छे कोही हुँदैन क्या।
विष्णु सापकोटा।
हुन त मैले बोला तितो लाग्ला, सत्य तितो नै हुन्छ।
हस् त जय सर, समय हजुरलाई।
हस् नभन न, अब तिमीले फसाएर बोलाइहाल्यो, अरू सम्झिनु पऱ्यो, अरू सम्झाउँ के के छ अरू ज्याक्सन सम्झाउ त।
ए अनि भनेपछि अनि
होइन यिनीहरू मिलाउने कुरातिर चाहिँ जाउँ न, उचाल्नेतिर मिडियाहरूले पनि होइन एकनास एलिना चौहानलाई ल्याएर होइन विष्णु सापकोटालाई खेदो खनिरहने होइन, विष्णु सापकोटा नेपाल आउला उ त अरबपति रहेछ मान्छे फेरि होइन। अब ऊ आएपछि फेरि अब विष्णु सापकोटाको कुन दिन पालो आउँछ अनि फेरि एलिना चौहानको यता रुवाबासी हुन्छ। यो चिज गर्नु भएन, मिडियाले पनि गर्नु भएन, गर्ने हो भने होइन दुईजना सँगै ल्याएर गर्नुपर्छ क्या होइन।
दुवैजना सँगै आउला नि त, अनि दुवैजना सँगै आउला नि त।
नआयो भने भिन्दै भिन्दै भयो भने दुईजनाले बोल्ने मौका चाहिँ पाउनुपर्छ क्या। जस्तै पहिला माकुरोको काण्ड, म्याकुरी काण्ड के, म्याकुरीको श्रीमती सुम्निमा खालिङले पहिला हाम्रै उता अफिसमा आएर प्रेस मिट गर्यो होइन।
खाली खाली
मैले आवाज उठाएन, यो एकतर्फी गर्नुहुन्न, म्याकुरीलाई पनि बोलाएर भोलि उसो लिनुपर्छ भनेर हामीले एरेन्ज गर्दा होइन 165वटा क्यामेरा।
हो हो,
हुन त माकुरीले उल्टो मलाई डाइलग हान्दै थियो, त्यसलाई अहिलेसम्म थाहा छैन कि त्यो प्रेस मिटै मैले गराइदिएँ भनेर।
तपाईँलाई त पेलै पेलै गर्दो रहेछ नि त, के हो त है? ए हो र,
तिमीहरू पनि खेल्न आएको थियो त, भोइस प्रेस क्लब कसको हो त, अब गरेको थिएँ होइन।
हो। अनि यो चाहिँ के हो त, तपाईँलाई पनि त पुरै पेलै पेलै गर्छ नि त।
कसले त्यसलाई मैले कमेडी नाइट विथ च्याम्पियनमा योपालि मैले पेलेको छु, हेर्नु होला।
म्याकुरीले।
अस्ति पनि त्यो बारेमा मैले इन्टरभ्यू दिएको थिएँ नि, कमेडी दरबारको भ्युज they 1 million 2 million maximum होइन त।
हो
मैले माकुरोको विरुद्धमा बोलेको, विरुद्ध त नभनौँ, मैले रोस्ट हानेको होइन। ताजा खबर टिभीमा पेजमा 5 मिलियन नागिसक्यो, युट्युबमा पनि एउटामा 1,35,000 कति भएको छ, मेरैमा मोबाइल टिभीमा 50-60 हजारले हेरिसक्यो होइन। उनीहरूकोभन्दा बढी तिमी त्यो बेला आएको थिएनौ, म तिमीलाई पनि बोलाएको थिएँ, तिमी पुण्य गौतमजीको इन्टरभ्यू लिनु गएको थियौ, तिम्रो पनि चल्थ्यो नि, दिमाग छैन।
हो, बोलाउनु भएको थियो। हजुर हो। ठिक छ जय सर, अब अन्तिममा छ हामी के भन्नुहुन्छ?
अनि अन्तिममा त्यही हो होइन, अब डिभोर्सै भइसक्यो होइन, आफ्नो बाटो लगाउँ क्या होइन। यदि साँच्चीकै डिभोर्स हो भने अहिले तिमीले उठाएको थियो होइन, गीत रिलिज हुँदै भइरहेछ त्यो, त्यसो यो चिज हो भने चाहिँ यो जति घटिया चिज केही पनि हुँदैन।
यसो फन्डाले चाहिँ काम छैन क्या, जिन्दगी जीवनलाई नै असर गर्छ
अब नेपालमा कहाँ हुन्छ, नेपालमा चल्छ त्यस्तै गरी।
है, फन्डा नगरिकन हुँदै हुँदैन।
नाटकै चाहिने रहेछ है मान्छे।
मैले धुम 5 अब सुरु गर्दैछु यो भदौबाट होइन, रियलमै हो।
ए साँच्चीकै हो?
गीत फाइनल भएको गीत रेकर्डिङ सिधैछ कि स्क्रिप्टहरूले मिलाउँदैछु।
ए कलाकार चाहिँ को को हुँदै हुनुहुन्छ? ए
अनि अब धुम 5 चल्ने बेलामा पनि केही न केही फन्डा त ल्याइहाल्छु नि होइन। अरूको फिल्मको लागि त कति फन्डा ल्याउँथेँ, धुम 5को लागि ल्याउनु परेन। धुम 5मा एउटा चिज नयाँ आउँदैछ फेरि, पछि बिस्तारै बिस्तारै भन्दै जान्छु।
के आउँदैछ जय सर नयाँ चाहिँ? अहिले चाहिँ भन्नुहुन्न होइन, पछि भन्नुहुन्छ?
धुम 5मा एकदमै नेपालमा आजसम्म त्यस्तो कुनै पनि निर्माताले गरेको छैन होला, त्यो काम म गर्दैछु धुम 5बाट।
धेरैजना कलाकार लिएर हो कि
होइन, धेरै कलाकार लिएर कलाकार त सबै नयाँ राख्ने हो। म यो 50 लाखे, 60 लाख, 61 लाखे, यो 1 करोड 1.5 करोड भन्नेलाई त होइन, मेरो अगाडि आयो भने त लप्पु खाएर पठाइदिने हो कि।
नयाँ नै हो? ए बाङ्गो लप्पु।
आफूले ल्याए पैसाको जिम्मा लिन अनि त्यसपछि म दिन्छु कि। म त बरु नयाँलाई चान्स दिने हो, दिँदा पनि दिन्न, म भए पुग्छ, दिँदा पनि दिन्न, लिँदा पनि लिन्न।
ए अनि फिल्म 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 फलाप होला नि त फेरि नयाँ ल्याउँदा।
फेरि नयाँ भनेर यहाँ त नेपालमा त फेरि लाखौँ रुपियाँ असुल छन् नि फेरि। यहाँ मै हो भन्ने हिरोहरू पनि होइन कति कति पैसा हालेर आएछन्, मलाई थाहा छ क्या होइन।
छन् छन्, धेरै छन्,
मेरो फिल्म बनाउँदैछु धुम 5, कसैलाई खेल्न मन छ भने आउनुहोस् यहाँ अफिसमा, लिँदा पनि लिन्न, दिँदा पनि दिन्न।
त्यही भन्न चाहनुहुन्छ होइन? हस्, thank you so much sir.
तर होइन एकदम इमान्दारीपूर्वक काम गर्नु पऱ्यो। मैले धेरैमा नयाँ फिल्म कलाकार खेलाएको छु कि, हिरो नम्बर 1, धुम 3, धुम 4 होइन, धेरैमा नयाँ कलाकारहरू ल्याएँ नि। तर एकदम त्यो अनप्रोफेसनल के,
ए
फिल्म चल्दाखेरि होइन आफ्नै फिल्मको पोस्टर, ट्रेलर, गीतहरू सेयर नगर्ने के।
ए
फोन गऱ्यो जहिले अफ, किन भन्दा कोही कता कोही कता, उनीहरू त फिल्म खेल्ने त होइन आफ्नो रेट बढाउन पो आएको रहेछ के। के को रेट?
के रेट त्यही त होला नि, 40-50 लाख, 60 लाख, 80 लाख, 1 करोड, 1.5 करोड होइन?
के त्यो भए त अरू फिल्ममा देखिहालिन्थ्यो नि।
ए अर्कै रेट होइन त?
एउटा सबैलाई भन्नु खोजेँ होइन, केही केही मान्छेहरू चाहिँ होइन यो फिल्म खेल्ने, म्युजिक भिडियो खेल्ने होइन रेट बढाउन आउँदो रहेछन् क्या। कोही विदेश जानलाई भिसा चाँडै लाग्छ भने कुन चाहिँले लगाइदिएको रहेछ होइन।
हस्।
राजेश हमाल दाईको त एकचोटि अमेरिकाबाट भिसा आएको थिएन, एकचोटि एउटा वर्ष कुन हो रिजेक्ट भएको थियो कि।
ए
कस्ता कस्ता कलाकारको भिसा रिजेक्ट हुन्छ यहाँ मुर्गा फसाउनलाई होइन, फिल्म खेल्यो भने अमेरिकाले नि भिसा दिन्छ, अस्ट्रेलियाले नि भिसा दिन्छ भनेर मुर्गा बनाउँदो रहेछन् के। त्यही भएर यो चिज एलिना विष्णुको यो केस होइन, यो सेलाउनको लागि एलिना नै कैमा जिम्मेवार बढी छ हो, किनभने मिडियामा आइरहेको त एलिनै हो।
एलिनाले चाहिँ बोल्न बन्द गर्नु पऱ्यो नि त, सक्यो भने त केही पनि हुँदैन।
त्यो भएपछि सिद्धो न यो गाली आउँछ।
विष्णुलाई पनि न बोल्नुपर्ने बाध्यता हुन्छ होइन?
विष्णुको चाहिँ बोल्न बाध्यता भइसक्यो भन न बरु।
आइसक्यो, स्टाटस आइसक्यो होइन,
स्ट्याटस नेपाल आउनुपर्छ, त्यो स्ट्याटस कतिले हेर्ला, 1 लाखले होइन।
अनि बोल्नु पऱ्यो।
त्यही भएर यो लफडा झगडा गर्नुभन्दा होइन डिभोर्स भइसक्यो, डिभोर्स भएर नि मिल्न सकिन्छ नि यार होइन।
सहमतिमा जान सकिन्छ हो, त्यही भन्न चाहनुहुन्छ सरले।
हामी पनि कैयौँ एक्स गर्लफ्रेन्डहरूसँग मिल्दैन, मिल्छौँ नि। तिम्रो के छ?
मेरो त छैन एक्स, म त म्यारिड हो होइन।
म पनि म्यारिड हो।
हजुर बिहे गरिसक्नु भयो र?
अनि एक्सहरू कहिले भेट हुँदैन?
होइन त हजुरको त हजुर हुन्छ, खोलिदिनुहोस्।
म पोल खोलिदिउँ, पोल खोलिदिउँ हजुर छन्
अब यो उमेरमा पनि दुई चारवटा नबनाए त कहाँ हुन्छ र जय सर होइन?
भने मतलब उदाहरण दिए एक्स जसको नि हुन्छ क्या, तिम्रो हुन्छ, मेरो हुन्छ, उसको उसको सबको छ क्या।
त्यस्तै
तर ब्रेकअप हुँदैमा होइन काटमारै गर्नुपर्छ, कुटाकुट गर्नुपर्छ भन्ने छैन क्या। मेरो कैयौँ गर्लफ्रेन्डहरू होइन अहिले छोरछोरी टोडाएर मलाई भेट्न आउँछन् यार, सम्बन्ध भनेको त्यो हो नि यार होइन।
सदाबार भइराख्नु पऱ्यो कि होइन? हवस् जय सर, समय समाज हजुरलाई धन्यवाद छ सर है।
ल यो लफडा पनि यो इन्टरभ्यूबाट सिद्धियोस् भन्ने कामना गर्न चाहन्छु म चाहिँ होइन। अब के भन्नु, अब मिल्या भए धेरै राम्रो हुन्थ्यो, छुट्टिहाल्यो, छुटेपछि होइन एक्लै अब मलाई एउटा अदालतले के गरिरहेको छ, डिभोर्स कसरी गरायो भन्ने परिरहेको छ कि मलाई यो डिभोर्स होइन होइन यो डिभोर्स गर्दाखेरि के हुन्छ अरे भने होइन, मैले पनि सुने अहिलेको, पहिलाको त हुन्थ्यो नै, अब अहिले के छ भने मैले दुई चारजना साथी वकिलहरूलाई सोधेँ, अहिले पनि छ भनेर भन्थ्यो क्या, त्यो सुने भने डिभोर्स भएपछि एकले अर्काको कुरा नगर्ने, एकले अर्काको जिन्दगीमा हस्तक्षेप नगर्ने भनेर लेखा हुन्छ अरे के।
उहाँ अस्ट्रेलिया कि के रहेछ? ए यसमा त पुरै नाम सहित हेर्नु न,
यो केसमा त खै के हो के हो, छत्ता छुल्ल ऊ आएर बोल्याएको छ, ऊ आएर बोल्याएको छ, ऊ आएर बोल्याएको छ।
फोटो पनि राख्न पाइँदैन जय सर आज होइन, डिभोर्स भइसकेपछि त।
मेरो विचारमा चाहिँ एउटा मान्छे हो भने होइन एउटा नैतिकता हुन्छ यार। त्यही भएर यो चिजलाई भासभुस पारौँ। अब मिडियाहरूले पनि फेरि अब एलिना चौहानको इन्टरभ्यू लिएपछि अब यो एकदम तातिरहेछ, तिमीहरूले म सम्बन्धै नभए मान्छेलाई त इन्टरभ्यू लिइरहेको छौ, अब उसकै इन्टरभ्यू लियो भने झन् कति चल्ला भन्ने एउटा लोभ हुन्छ नि त। अनि अलिअलि पैसामा कोही पनि नबिकौ भन्दा नि लोभ नगरौँ।
नबिकौ भन्नु छ होइन, त्यही भन्न चाहनुहुन्छ।
मिडियाकर्मीहरूलाई बिक्यो भन्नु नि मिल्दैन।
नराम्रो असर गर्न सक्छ।
फेरि एलिना चौहानजीले त मिडियालाई अस्ति गाली पनि गर्नुभएको थियो त होइन, त्यही पनि लिन्छन् किन त पैसा त हो।
गर्नुभएको थियो त।
हो, लिनेलाई दिनेलाई पनि भाइरल हुनु छ, लिनेलाई पनि भाइरल हुनु छ, सब भाइरलको खेल हो। जे होस् यो
रमा।
शान्तपूर्वक यो केही पनि नभएर होइन यो टुङ्गियोस् भन्ने चाहन्छु होइन। यस्तो केसमा होइन एउटा मानसिक पीडाले होइन धेरै हुनसक्छ। मैले धेरै इन्टरभ्यू भनेको छु, मैले पनि एकचोटि आत्महत्याको प्रयास गरेँ हो, बिख खाएको हो भनेर होइन, त्यो पीडा मलाई थाहा छ के। त्यही भएर यो चिजलाई दुवै पक्षबाट नबढाउँ र मिडियाहरूले पनि नबढाउँ। धुम 5 सुटिङ सुरु हुँदैछ, प्रतीक्षा गर्नु होला।
हस्, thank you so much sir, thank you.
धेरै लामो भयो क्या। एलिना चौहानको जुन एउटा उसले आफ्नो भोइसलाई होइन इस्टाब्लिस गर्दै लग्यो। पहिला पहिला होइन शाहरुख खान बलिउडमा आउँदाखेरि होइन दिवाना भन्ने उसको फिल्म हेर्दा मान्छेहरूले होइन हाँस्दाखेरि त्यो उसको हाँसो होइन टेम्पो हाँसे जस्तो हाँस्छ भन्थ्यो कि हामीले। अनि स्वर पनि त्यो किरण भगभगे भन्थ्यौँ, के के भन्थ्यौँ होइन। तर त्यही स्वर होइन अहिले शाहरुख खानको होइन संसारभरि फ्यान छ क्या। एलिना चौहानले नि आफ्नो हस्की भोइसलाई होइन एउटा सुकेको जस्तो स्वरलाई होइन यसलाई पनि होइन रियाज गऱ्यो भने होइन प्र्याक्टिस गरिरह्यो भने उसले कुनै सङ्गीतको शिक्षा पनि लिएको मान्छे होइन, तर उसले नै आफ्नो सेल्फ प्र्याक्टिसले होइन एउटा अहिलेको होइन नम्बर 1 गायिका बनेको छ। त्यहाँबाट होइन धेरै मान्छेले प्रेरणा लिन सक्छ, दुर्गेश थापाबाट लिन सक्छ। अब तिमीले कुट्यो यो भनेर आउँछ होइन, उसको लोग्नेको नाम के अरे विष्णु सापकोटाले, विष्णु सापकोटालाई एकदम राम्रोसँग चिन्छु होइन, मेरो एकदमै आदरणीय दाई हुनुहुन्छ उहाँ,
विष्णु सापकोटा चिन्नुहुन्छ तपाईँले? विष्णु सापकोटालाई? को हुनुहुन्छ त उहाँ विष्णु सापकोटा भनेको? दाई? तपाईँको दाई कहिलेदेखि हुनुभयो विष्णु सापकोटा चाहिँ?
हर्के हलदार, विष्णु सापकोटा हर्के हलदार होइन।
ए हर्के हलदारलाई भने त्यो भनिनँ मैले, एलिनाको पूर्वपति भनेको
हर्के हलदारको दर्शकहरूलाई थाहा छ कि छैन, हर्के हलदारको असली नाम विष्णु सापकोटा हो।
हो।
एलिना चौहानको विष्णु सापकोटालाई म चिन्दिनँ, उहाँ अस्ट्रेलिया छ, म नेपाल छु, मैले कसरी चिन्नु?
चिन्नु न तपाईँले? होइन, त्यो जुन बेलामा चाहिँ बिहे भयो उहाँहरूको, त्यत्रो भाइरल भयो होइन, त्यो चिन्नुहुन्छ होइन?
त्यसरी चिन्छु मैले भने मतलब म व्यक्तिगत रूपले म न विष्णु सापकोटालाई चिन्छु न एलिना चौहानलाई चिन्छु, म चिन्दिनँ।
व्यक्तिगत रूपले चिन्नुहुन्न? चिन्नुहुन्न। ए भनेपछि भेटघाट चाहिँ भएको छैन?
एलिना चौहानसँग एकचोटि भेट भएको छ। एउटा मेरो एउटा साथीको रक्सी पसल थियो क्या, त्यो के लिक्विड सप कि के भन्छ नि, त्यसको उद्घाटनमा मलाई बोलाएको थियो, त्यहाँ ऊ पनि आएछ।
हजुर।
त्यहाँ मेरो हाई हेलो हल्का हाई हेलो मात्रै भयो। त्यसपछि न मेरो एलिना चौहानसँग भेट भएको छ न के भएको छ होइन। अब न म एलिनालाई चिन्छु न विष्णु सापकोटालाई चिन्छु होइन। अब विष्णु सापकोटाले एलिना चौहानलाई कुट्या बारेमा त के धारणा छ भने तिमीले सोध्छौ, अब मलाई के थाहा कुट्यो कि कुटेन, म अगाडि छैन नि त, मलाई के थाहा भने अब त्यो मलाई सोधेर हुन्छ, त्यो त यो कसलाई सोध्नुपर्छ थाहा छ?
कुट्या हो कि होइन? एलिना चौहानलाई चाहिँ पूर्वपति विष्णु सापकोटाले कुटेको हो कि होइन?
यो चिज तिमीले होइन मिडियाको मान्छे कसलाई सोध्नुपर्छ भने होइन विष्णु सापकोटा र एलिना चौहानलाई सँगै राखेर
ए सँगै राखेर सोध्नु पर्यो हामीले।
एकजनालाई सोध्ने पनि होइन, विष्णु सापकोटालाई एक्लै राखेर सोध्यो भने उसले होइन भन्ला, एलिना सापकोटालाई ए सरी चौहान, एलिना चौहानलाई सोध्यो भने उसले हो भन्ला।
चौहान।
अन्त अनि जनता माझ त एउटा सत्य तथ्य त आउँदैन नि, दुईजनालाई सँगै राख्नुपर्छ। मेरो भनाइ यो हो।
तर यति बेला सुन्नु, यति बेला सामाजिक सञ्जालमा चाहिँ 90 तोला सुन चाहिँ एलिना चौहानले लैइन् रे, अनि त्यो त फिर्ता गरेकै छैन भनेको छ त फेरि।
त्यो पनि मलाई के थाहा त, अब मैले पनि त्यो सुने न्युजहरूमा हेरेँ होइन। अब 90 तोला सुन एलिना चौहानले फिर्ता दियो कि दिएन मलाई सोधेर दिन्छ त उसले।
दियो कि दिएन भन्नु न एकचोटि।
अब मलाई के थाहा भने तिमी कस्तो हाँस उठ्दो कुरा गर्छौ यार, चस्मा लगाऊ।
ए दिएको छैन यसको मतलब। ए चस्मा लाउनु पर्ने हो मैले, ए बिर्सेछ है। यति बेला सामाजिक सञ्जालमा चस्माको एकदमै चासोको विषय रहेको छ।
ऊ एकदम कालो चस्मा लाउने पत्रकार भनेर धेरै भाइरल छ, त्यही भएर मैले सम्झाइदिइहालेँ। मैले भने अब 90 तोला सुन एलिना चौहानले फिर्ता दिएन भनेर मैले पनि अब एलिना चौहानले मैले दिइनँ भनेर मलाई भन्न आएको छैन, विष्णु सापकोटाले मलाई फिर्ता दिएको छैन भनेर विष्णु सापकोटाले मलाई भनेको छैन भने अब मलाई कसरी थाहा पाउनु,
त्यसो भए 90 तोला सुन चाहिँ एलिनाले लगिनन्।
त्यो मलाई थाहा छैन। जस्तै मैले पनि मिडिया हेरेर थाहा पाउने हो, खै कुन चाहिँ इन्टरभ्यूमा हेर्दाखेरि एलिना चौहानकै इन्टरभ्यू हेरेको थिएँ, किनभने म उसको फ्यान पनि हुँ, उसको गीत मलाई असाध्यै मनपर्छ। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, होइन मलाई त्यो एकदम सुन्छु क्या म।
गायक पनि हो क्या तपाईँ? ए
तिमीले पनि जिन्दगीमा कतै कतै धोका खा होला नि त, म त धेरैचोटि खाइरहन्छु होइन, अनि खाइरहन्छु म त होइन।
ए खाइसक्नु भएको छ?
अनि त्यो बेला म एलिना चौहानको यो गीत सुनिरहेको हुन्छु होइन, अलिकति रिस उठ्यो भने कट्टा हानिदिन्छु भन्दै फेरि त्यो गाउँछु।
तपाईँ आफै पनि त्यसको अर्को गीत खेल्नु भएको थियो, कट्टा हानिदिन्छु भने।
एकपट्टि म खेलाएको थिएँ, एकपट्टि एलिनाको थियो नि त, म उसको फ्यान पनि हुँ होइन। तर एलिना चौहानको अब मैले गीतमा त सुन्दिनँ, उसको इन्टरभ्यूहरू पनि हेरेर हुन्छु होइन। झन् अहिले यो केसहरू आएपछि त पुरानो इन्टरभ्यू पनि हेरिरहेको छु कि मैले।
हेरिराख्नु भएको छ है। त्यो त यति बेला चाहिँ
मेरो अहिलेको टाइम पास मेरो एलिना चौहानै भइरहनु भएको छ, उहाँको इन्टरभ्यू हेरिरहन्छु।
त्यसो भए एलिनाजीले चाहिँ अस्ट्रेलियामा बसेर त नागरिकता पनि लिनुभएको रहेछ त, त्यस्तो लिनु मिल्छ भने?
त्यो पनि मलाई के थाहा, उसले नागरिकता लियो लिएन मलाई थाहा हुन्छ।
लिएको रहेछ। लिएको भन्ने कुरा त उहाँले कता कता मैले न्युज पनि सुनेको थिएँ, हेरेको थिएँ।
तिमीले गलत मान्छेलाई इन्टरभ्यू लिइरहेको छौ क्या यो चिज होइन।
किन
सोध्ने मैले भनेँ नि एलिना चौहानलाई नि सोध्ने होइन,
नै त्यो लिनु राम्रो हो कि होइन जय सर? एलिनाले लिएको राम्रो हो अस्ट्रेलियाको नागरिकता?
अब मलाई थाहा छैन यो उसले नागरिकता लियो लिएन मलाई थाहा छैन होइन।
नागरिकता ल्यायो भने अब उसले एक हिसाबले उसले त पहिला बिहा गरेर गयो नि त, 9 महिना त सँगै थियो नि त।
थियो,
यदि ल्यायो भने ल्यायो, अब के त त्यो तिमीले ल्यायो भने लियो होला क्या, मलाई थाहा छैन यो बारेमा।
लिनु गल्ती होइन।
जस्तै तिमीले कोही मान्छे बिहाएर चाहिँ तिमीले बिहाएर स्वास्नी ल्यायो घरमा, स्वास्नीलाई नागरिकता बनाइदिनु पर्दैन?
पर्यो।
त्यसरी बनायो मलाई थाहा छैन होइन, यो मलाई थाहा नभएको कुरो नसुन। कहिले 90 तोला बनाएछ, कहिले नागरिकता बनाएछ, मलाई के थाहा।
ए
यो मैले भनेँ नि, यो त एलिना चौहान र विष्णु सापकोटालाई सँगै राखेर सोध्नुपर्छ क्या, 90 तोला सुन फिर्ता दिए हो कि होइन भनेर। अब त मलाई सोधेर हुन्छ? यो एकदम यो भिडियो चलाउने बाटो मात्र हो क्या आशिष, यो बेकारमा तिमीले नि गाली खान्छौ।
होइन, त्यस्तो होइन जय सर, सामाजिक सञ्जालमा आएको कुरा हो होइन, यो होइन हामीले बनावटी बनाएर गरेको कुरा होइन।
त्यो त हो, सामाजिक सञ्जालमा उनीहरू सार्वजनिक मान्छे नै हो, उनीहरू सार्वजनिक मान्छे हो, उनीहरूको बारेमा बोल्न पाइन्छ, त्यो आफ्नो ठाउँमा छ। तर मैले भने मतलब उनीहरूको लोग्ने स्वास्नीको बिचमा भित्रभित्र के के भएको छ हामीलाई थाहा छ न, पछि भविष्यमा गएर मिल्छ कि।
ए भविष्यमा गएर विष्णु सापकोटा र एलिना चौहानको के सम्बन्ध मिल्न सक्छ?
पहिला पनि त सक्छ, मिल्न सक्छ। किन यसमा उदाहरण दिन्छु। पहिला उहाँहरू लभमा हुँदाखेरि उहाँहरूको पनि ब्रेकअप भयो भनेर भयङ्कर आयो नि त, चर्चा भयो नि त, धोकेबाज हौ तिमी त्यही बेला आएको कि त, उहाँहरूको नराम्रै ब्रेकअप भयो नि त, ब्रेकअप
कसरी? ए पहिले ब्रेकअप भएर नि बल्ल विवाह भएको उहाँको
हो त। एलिनाजीकै इन्टरभ्यू हेर न पहिला, त्यहाँ कुनै पनि विषयमा लिनुभन्दा अगाडि सबै अध्ययन गर्नुपर्छ क्या।
होइन?
एलिनाजी आफैले भन्नुभएको छ
उहाँ त पहिला पनि त अफेयरमा हुनुहुन्थ्यो होइन र एलिनाजी त
विष्णु सापकोटासँग।
विष्णु सापकोटा भन्दैन अगाडि
अब अगाडि पछाडि अब के, यो पनि गलत प्रश्न। अब मलाई के थाहा छैन
होइन? यो तर यो कता कता मैले सुनेको मात्रै हो होइन, यो सत्य हो या असत्य थाहा छैन जय सर होइन?
त्यो त। अब मलाई सोचेर के हुन्छ, बेकार तिमीले गाली खान्छौ इन्टरभ्यूमा हेर भाइ है, पहिला बाह्र गाउँमा गएको पनि गाली खान्छौ, मलाई पनि फेरि गाली खुवाउने नगर।
हजुर,
अब जस्तै अब उसको के छ कसो छ हुँदैन, मलाई के भन्छ, जस्तै मैले चाहिँ मिल्न सक्छ कसरी भने भने एलिना चौहानले इन्टरभ्यूमा भनेको छ कि हाम्रो पहिला लभ पर्दा नि ब्रेकअप भयो, यस्तो भयो, पछि हामी मिले हो भनेको छ नि त, बिहा भयो नि त।
व्यक्तिगत कुरा बोल्न त हुँदैन, तैपनि मैले
जस्तै अहिले बिहा भयो, लभ पर्दा पर्दा ब्रेकअप भएर त बिहा भयो भनेपछि होइन, बिहा भएर पनि अहिले ब्रेकअप भयो नि त, डिभोर्स भयो नि त, फेरि मिल्न सक्छ नि त। मिलोस् भनेर हामी प्रार्थना गरौँ न बरु होइन। अब उसको अब बिहा गर्नु
खासमा भन्छन् होइन, एलिनाजीलाई चाहिँ विष्णु सापकोटाले कुट्नु भयो अरे भनेर भनेको छ होइन।
हेर यसो हेर्नु, यसमा मैले
तर दर्शकहरूले के भनेछन् भन्दाखेरि एलिनाजी साँच्चीकै एलिनालाई चाहिँ है जय सर, एलिनाजीलाई चाहिँ कुटेको हो भनेर चाहिँ दर्शकले भनिरहेका छन् होइन।
दर्शकबिन मेरो धुम 5 फिल्ममा अब सुरु हुँदैछ है,
तर विष्णु सापकोटा स्वयं त भनेको छैन नि त, एलिनाजीले चाहिँ एलिनाले चाहिँ भनेको छैन नि त होइन, मलाई चाहिँ विष्णुले कुटेको हो भनेर छ। तर फोटो मात्रै सार्वजनिक गरेकी हुन्, भिडियो मात्रै सार्वजनिक गरेकी हुन् होइन र?
त्यो बारेमा थाहा छैन। ए भने मतलब एलिना चौहानले मलाई विष्णु सापकोटाले कुट्या भनेर भनेको छैन,
भनेको छैन, तर भिडियो मात्रै आउट भएको छ निलजाम सहितको,
विष्णु सापकोटाले कुटी भनेर भनेको छैन होइन।
भनेको छैन।
अनि अरू दायाँ बायाँका लप्पन छप्पन लप्पनले छप्पनहरूलाई चाहिँ के मतलब हो त? त्यसो चुप लागेर बसे भयो नि त।
ए
अब उसले नि कुट्या भनेको छैन, उसले नि कुटी भनेको छैन भनेपछि होइन, यो बाहिरका यो अहिले गहिले नथो अहिले चाहिँ होइन आफू भाइरल हुन आइरहेछन् क्या। म फेसबुक खोलेकै अलि चाहिँ घाउ लाग्छ क्या, I'm with you Elina Chauhan भनेर त्यो त्यहाँ हुन्छ नि, सबैभन्दा एलिना चौहानको दुश्मन भनेर तिनीहरू हो।
ए खालि
एलिना चौहान, यो कुरो मेरो ध्यान दिएर सुन, किन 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 भनिदियो, अब तिमीले कुरा निकालिहाल्यो होइन, ल म भन्छु।
साँच्चीकै हो यो जय सर? कसरी?
जस्तै होइन अहिले जब डिभोर्स भयो नि, मैले थुप्रै फेसबुकहरूमा टिकटकहरूमा स्ट्याटस भिडियोहरू हेरिरहेको छु क्या। हामीले त पहिल्यै भनेको थियो एलिना चौहानलाई यो मान्छे ठिक थिएन, अथवा कतिले त्यो एलिना चौहानसँगको कन्भर्सेसन हुन्छ नि मेसेन्जरको, त्यो हालिरहेछन्।
ए
भने मतलब त्यो होइन, सबै एलिना चौहानको दुश्मनहरू हो क्या। उनीहरूलाई पहिल्यै विष्णु सापकोटासँग दुश्मन रिस रहेछ। यो कारण के, यो किन थाहा छ रिस किन भने विष्णु सापकोटासँग रिस होइन, एलिना चौहानसँग रिस हो।
साँच्ची विष्णु सापकोटा किन रिस चाहिँ किन? एलिना चौहानले के गरिन् र तिनीहरूलाई चाहिँ?
किनभने होइन यो कैयौँ नेपालीहरूको बानी के हुन्छ नि, खुट्टा तान्ने।
ए
एलिना चौहानका साथीहरूले के अरे भने, ओ विष्णु सापकोटा त अस्ट्रेलियाको पिआर, अरबपति खरबपति मान्छे, एलिना चौहान यसो बिहा गयो भने त होइन अस्ट्रेलियाकै नागरिक बन्छ। यो तिमीले कुरा उठायो नागरिकता लियो भनेर अस्ट्रेलिया अब लियो लिएन मलाई थाहा छैन है, अस्ट्रेलियामा गएर यो त अस्ट्रेलियाको नागरिक बन्छ, त्यत्रो ठुलो देशमा गएर अरबपति खरबपतिको स्वास्नी ल बर्बाद भनेर त्यो भाँडिरह। म यो च्यालेन्जका साथ भन्छु म हो।
ए साँच्चीकै भाँडिरहेको यो च्यालेन्जको साथ भन्नुहुन्छ तपाईँले?
एउटा कुरो होइन, सानो उदाहरण दिन्छु।
उदाहरणको लागि
एउटा उदाहरणको लागि मैले हालसालै एउटा घर बनाएँ, नयाँ घर।
ए
म काठमाडौँको घर नभए मान्छे हो,
15 करोड घर होइन त? 15 करोडको
त्यो 15 करोड त्यो एउटा सानो एउटा 4 तलेको घर 15 करोड लाग्छ। त्यो यो पनि तिमीले हो न्युज भने जस्तो हुन्छ क्या।
होइन, न्युजमा आएको थियो 15 करोड।
मैले
रियल हो के हो तपाईँले भनिदिनुहोस् आज।
जग्गा समेत हिसाब गर्ने त 15 करोड होइन 20 करोड लाग्छ। त्यहाँ 2 रोपनी जग्गा आधा रोपनीमा घर बनिरहेको छ, 1.5 रोपनीको आधा छ, 2 रोपनी भनेपछि 15 करोड होइन 20 करोड लाग्छ।
ए ए
तर होइन त्यो टाइटल जयकिसनले बनाए 15 करोडको घर, त्यो मलाई मन पर्दैन क्या यस्तो चिज।
ए
अब ल्याउँछन् भिडियो चलाउनलाई, अब त्यो नगरिकन दर्शकहरूले नि हेरिदिँदैनन् होइन।
हेर्दैनन् हो।
ए 13-15 करोडको घर भनेर मलाई कमेन्ट गर्नलाई हेर्छन् कि त्यहाँ होइन। अनि म केमा थिएँ, मैले उदाहरण के दिनु लागेको थिएँ, मैले जब घर बनाएँ नि अकस्मात मेरो दुश्मनहरू बढ्यो क्या।
एलना चौहान। हजुर। ए घर बनाइसकेपछि भने घरका पनि त दुश्मन भयो होला है,
को को म यो केही पनि खोल्दिनँ यो कुरो होइन, भने मतलब होइन, यत्तिकै बाहिरका नि भित्रका पनि जोसुकै होस्, एउटा घर जा, फेरि मेरो घरै नभए मान्छे नि होइन, म काठमाडौँको रैथाने, मेरो
बाहिरका कि भित्रका? ए पूर्वदेखि नै, पहिलेदेखि नै, पूर्वकालदेखि नै होइन?
मैले एउटा अरू त कुरा छोड्दै मैले बाउको सम्पत्ति अहिलेसम्म बेचेको छैन होइन,
ए तपाईँको सम्पत्ति बेच्नु भयो?
मैले बेचेकै छैन भन्दैछु नि। मैले जति पनि पहिला दुई चारवटा घर बेचेँ नि, त्यो म आफैले कमाएर आफैले जग्गा किनेर आफैले बनाएको घर बेचेको हो क्या, त्यो पनि समाज सेवाको लागि।
ए तपाईँले पहिला चाहिँ आफैले कमाएर किनेको घर?
एकचोटि भुइँचालोको 72 सालको भुइँचालो पछि बेचेर मैले समाजसेवा गर्दै हो। पछि कोभिड आएपछि फर्स्ट लकडाउन र सेकेन्ड लकडाउनमा अर्को एउटा घर जग्गा गयो होइन भने मैले बाउको सम्पत्ति चलाएन, मैले मेरो बाउको 4 आना बेची पनि नि यस्ता घर त मेरो 5वटा बन्छ क्या होइन। तर पनि त्यसमाथि म कैयौँ मिहिनेत गर्छु, म्युजिक भिडियो खेलिरहेको हुन्छु, सर्ट मुभी खेलिरहेको हुन्छु, फिल्म खेलिरहेको हुन्छु होइन, मेरो युट्युब च्यानल छ, मेरो पेजहरू छ होइन। यत्रो गरेर घर बनाउँदा त दुश्मनी भएर आपसी आप नबोल्ने क्या, साथीभाइहरू पनि टाढा टाढा कोही यस्तो कुराकानी भनेको मतलब यो पनि डा हुन्छ।
भनेपछि प्रगतिमा पनि डाहा गरिदिएछन् मान्छेले होइन?
एलिना चौहानको पनि त्यही हो, उसो नजिकका साथी भनाउँदा र अझ अहिले फेसबुकमा ट्रेन्ड चलिरहेको छ नि, त्यो हालेपछि त्यो लाइक आउँछ, कमेन्ट राम्रो आउँछ भनेर के I am with you Elina Chauhan भन्नेहरू होइन, सब एलिना चौहानको दुश्मन हो होइन।
यसलाई कति गाली आएको छ हेर्नु त,
होइन भने होइन मेरो मुख अनुहार अगाडि आएर भन्नु छैन, तिनीहरूको मुखमा थुकिदिन्छु म अहिले।
दर्शकले थाहा पाउँदो रहेछन् जय सर, कसो थाहा पाउँदो रहेछन् भन्दाखेरि कसको गल्ती हो भन्ने कुरा चाहिँ कमेन्ट गरेर थाहा पाउँदो रहेछन् क्या।
यो चिज होइन नेपालमा होइन, 100वटा कमेन्ट एउटा पक्षमा आयो भने अर्को 101देखि त्यहीमा बग्छ,
हेर्नुहोस् त्यही हानिदिने, ए उसकै पक्षमा जाने
त्यसमै जान्छ। यहाँ चाहे राजनीतिमा होस्, चाहे यो फिल्म लाइनमा होस्, चाहे कुनै पनि सेक्टरमा होस्, यहाँ जसमा
भनेपछि अहिले यति बेला त एलिना चौहानलाई त गालीको बर्सात आएको छ जय सर।
गालीको प्रसाद होइन, उसलाई त I'm with you भनेर पनि आइरहेछ, गालीको पनि आइरह होला होइन। त्यही भएर यो चिजलाई होइन हामीले क्लोज गरिदिउँ क्या, यो बारेमा बोल्दै नबोल्नु। उनीहरूको लोग्ने स्वास्नी बिच के के भयो त्यो मतलब छैन, तर मलाई अलिकति यो बारेमा बोल्नै मन थिएन होइन।
तर कानुनको कुरा हुन्छ जय सर होइन, जस्तो सुन्नु न, कानुनी कुरा हुन्छ।
तिमीले मलाई क्यामेरा अन भएपछि अब नबोलेपछि पुरै बोलिदिनुपर्छ होइन। म चाहिँ के भन्छु सकेसम्म अझ पनि मिल्ने चान्स छ होइन, तर अब हिंसै भएको छ भने अब मिलेर काम छैन होइन। तर साँच्चीकै भयो भने होइन, तर म त्यो फोटो हेरेर भिडियो हेरेर होइन म कहिले पनि त्यो बारेमा बोल्दिनँ कि मलाई थाहा हुनु पऱ्यो, मलाई प्रमाणसहित के चिज आउनु पऱ्यो होइन।
साँच्चैकै भएको भए चाहिँ होइन घटना चाहिँ तपाईँले अहिलेसम्म प्रमाण चाहिँ पाउनु भएको छैन होइन त, केही पनि नै?
मैले केही पनि पाएको छैन,
पर्सनल तपाईँलाई कसैले फोन सोन गर्ने त्यस्तो सम्पर्क गर्ने?
न मलाई विष्णु सापकोटाले भनेको छ, न मलाई एलिना चौहानले भनेको छ होइन। मलाई फोन गरेर अथवा भेटेर मैले कसरी बोल्ने, अब मैले फोटो हेरेर आउँछु, एलिना चौहानको फोटो हेरेर अब बिचरा भनेर कमेन्ट गर्न मिल्छ मैले? न त्यो मेकअप हो कि अथवा विष्णु सापकोटाले मलाई फोन गरेर जय दाइ मैले त त्यसलाई कुटेकै छैन मलाई भनेर उसले भनेर अनि मैले आएर विष्णु सापकोटा त सोझो मान्छे, उसले त कुटेकै छैन, उसले छोएकै छैन भनेर भन्न मिल्छ मैले? मिल्दैन नि त यो बारेमा।
तर कतिपय चाहिँ कुरामा चाहिँ जय सर होइन, जस्तै एलिनाजी र विष्णु सापकोटा बिच चाहिँ झगडा परेको हुनसक्छ अथवा नपरेको पनि हुनसक्छ होइन, तर सुन्नु न एकचोटि, यदि परेको भए चाहिँ होइन गल्ती दुवैको पनि हुनसक्छ नि होइन।
झगडा त उनीहरूको पहिल्यैदेखि पर्दो रहेछ।
यदि मानौ एलिनाजीले चाहिँ त्यो झगडा पर्दाखेरि उनले प्रमाण राखिन् होइन, तर उता विष्णु सापकोटाले चाहिँ प्रमाण राखेनन्, त्यसरी पनि त हुनसक्छ नि होइन र?
यो अब यो बारेमा मैले कसरी भन्नु, अहिले यो जमाना यस्तै आइसक्यो क्या, प्रमाण राख्ने क्या, प्रमाण राख्ने, म्यासेज राख्ने, फोटो राख्ने, भिडियो राख्ने सबैले राख्छ भन्ने छैन नि त होइन।
बाहिर किन फ्ल्यास गर्ने त घरको कुरा चाहिँ?
मलाई पनि एकचोटि कुनै समयमा एउटा मान्छेले त्यस्तै फोटो भिडियो खिचेर मलाई पनि ब्ल्याकमेल गर्नु खोजेको थियो कि
ए तपाईँलाई चाहिँ के भनेर ब्ल्याकमेल गरे?
थियो, अब त गइसकेको कुरा छोडिदिउँ होइन। यस्तो भेटाएको थियो त्यसले होइन, त्यो अहिले कहाँ छ थाहा छैन त्यो मान्छे।
ए लाइभमै हान्नुभयो?
छोडिन्छ त ब्ल्याकमेल गर्ने मान्छेलाई होइन।
ए
अनि त्यो मलाई त पहिलो कुरो यो त स्क्रिनसट राख्ने यस्तो राख्ने चिज नै मन पर्दैन क्या। माया प्रेममा भनेको विश्वास हुनुपर्छ, अझ विशेष गरी लोग्ने स्वास्नीमा।
त्यही त, यति बेला चाहिँ सामाजिक सञ्जालमा चाहिँ उहाँहरूको डिभोर्स भइसकेको छ होइन, धेरै कति महिना त यो कुरा चाहिँ डिभोर्स भइसकेपछि पनि यस्तो कुराहरू किन आएको थियो कि जय सर?
यो विषयमा नि एउटा एउटा यस्तो जस्तै एलिना चौहान,
पहिला नै आउनु पर्थ्यो होइन र?
यो मलाई थाहा थियो, एलिना चौहान र विष्णु सापकोटालाई सोधे हुन्छ। अब एलिना चौहान अलिकति तात्या चाहिँ किनभने उसलाई कमेन्ट पनि नराम्रो आइरहेको थियो नि त होइन।
नै पहिला चाहिँ नबोल्ने, अहिले किन बोल्ने त? ठिक छ, त्यसमा तात्तिन पाइयो।
सेकेन्ड ह्यान्ड माल कि 90 तोला सुन अनेक अनेक त्यो आएपछि एउटा केटी मान्छे अलिकति होइन तात्तिन्छ नि त।
होइन, उहाँले पनि त आफैले फिर्ता पनि गर्नुभएको छ नि, उहाँले कमेन्ट पनि रिप्लाई गर्नुभएको छ नि फेरि।
त्यो त मैले अस्ति नै इन्टरभ्यू दिएँ,
ए रिप्लाई चाहिँ गर्नु मिल्छ त फेरि उहाँले चाहिँ, उहाँको गल्ती छैन।
मैले यो बारेमा अस्ति नै इन्टरभ्यू दिएँ, तिमी त्यो बेला रहन्छौ होइन, हो त्यो सही कुरा हो।
हजुर
मैले त्यो बेला एलिनालाई पनि समीक्षालाई पनि र अरू अरू जसले यो आन्दोलन छेडेको छ नि त, यो स्क्रिनसट हालिदिने, त्यो राम्रो पनि हो। किनभने यहाँ हामी यति छाडा भइरहेछौँ सामाजिक सञ्जालमा होइन।
कति छाडा नि
अब पहिला पहिला खुकुरी चला भरमा हाम्रा बाबुबाजेले वीर गोर्खाली भनेर नाम राखे, अहिले हामी सामाजिक सञ्जालमा मनपरी लेख्नेमा छाडा बोल्नेमा चिनिरहेछौँ। जस्तै एलिना चौहानलाई अब चित्त दुखेर हो, त्यो सही कुरो त्यो मैले अस्ति नै उठाएको थिएँ। एलिना चौहानलाई कसैले सेकेन्ड ह्यान्ड माल भन्यो भने उसले पनि त्यसमा अनेकौँ पुलिस केस गर्नुपर्छ, उसले गर्यो एकदम राम्रो, म त ताली बजाउँछु।
ए त्यो कुरा मात्र
तर त्यो बेला मैले यो डिटेलमा इन्टरभ्यू दिइसकेको छु क्या, त्यहाँ कारवाही पनि हुँदैन भनेको थिएँ मैले। कसलाई कारवाही, एकजना त्यो कुन चाहिँ एउटा राई हो कि म त्यसलाई एउटा सोझो त्यो ओरिजिनल आइडी रहेछ त्यसलाई समाएको त्यति होइन। त्यो एकजनाले मात्र कमेन्ट गरे होला त, हजारौँले कमेन्ट गरेको थियो नि त। र अर्को कुरो होइन,
भनेपछि यो डर देखाउनको लागि चाहिँ यो कदम चालिएको हो के हो खास?
डर देखाउनलाई हो, एलिना चौहानले जे गरिन् सही गरिन्, समीक्षा अधिकारीले जे गरिन् सही गरिन्, तर उनीहरूले पनि होइन जस्तै कमेन्ट गर्नेहरूलाई होइन त्यहाँ यसका दिदीबहिनीहरूलाई के भनेर अथवा तेरो छोरी दे, त्यो उनीहरूले पनि त उनीहरूकै लेभलमा भन्दा अझ गिरेर गयो नि त।
ए सही गरिन् यसले, डिभोर्स गर्नु पनि सही गरिन्।
जस्तै तिमीले मलाई केही नराम्रो कमेन्ट गर्यौ, मैले तिम्रो छोरीलाई छुन मिल्छ, तिम्रो दिदीबहिनीलाई छुन मिल्छ? मैले मिल्दैन होला नि त।
त्यो त मिल्दै मिल्दैन होला।
मैले त तिमीलाई समाएर हान्ने हो नि त होइन, हान्ने भने मतलब क्या।
तर अहिले चाहिँ नहान्नु जय सर।
यही यिनीहरूले अब स्क्रिनसट हाल्छ, अब जयकिसनले हाने पत्रकारलाई झापु भनेर।
आया, तर लाग्नु पनि बेर छैन फेरि। तपाईँ त हानिहाल्नुहुन्छ फेरि।
अनि अब अलिकति
तर जय सर होइन, अब यो जस्तै अब यो कुराहरू आइहाल्यो होइन, थोरै थोरै कुरा भन्छु कि जब सामाजिक सञ्जालमा चाहिँ उहाँले एउटा फोटो पनि राख्नु भएको थियो, पिक स्क्रिनसट गरेरै होइन, प्रोफाइलमा जुन थियो फोटो त्यो चाहिँ उहाँले बाउ चाहिनेले चाहिँ बुवाले चाहिँ कमेन्ट गर्नुभएको रहेछ होइन, कमेन्ट छाडा कमेन्ट, त्यो कमेन्ट चाहिँ प्रोफाइल सहित चाहिँ उहाँको छोरीको पनि फोटो रहेछ।
होइन यो सिधा होइन
हेर्नुहोस्, एलिनाजीले त्यस्तो सेयर गर्नुभएछ, किनकि फोटोको बच्चीको फोटो त दुरुपयोग त भयो नि होइन र, त्यसको केस लाग्छ होला नि त फेरि।
हो, त्यो थाहा छैन। कानुनमा यहाँ नेपालमा केही पनि केस लाग्दैन। र
किन होइन, वकिलजीले त हाल्छु भन्नुभएको छ एकजना मानसिक गेवालीजी त लहरले
अब हाल्यो भने अब हाल्यो त्यो हेर्नु जाउँला। नेपालमा चाहिँ होइन, नेपालको कानुन दैवली नजानुन् भन्छ होइन। यहाँ जोसँग पैसा छ, जोसँग शक्ति छ होइन, जोसँग पावर छ उसलाई मात्र न्याय मिल्छ।
जेल त एलिना चौहान जानुपर्ने भन्छन्।
होइन भने निर्मला पन्तको हत्याराहरू खुलेआम हिँडिरहेको छ त, बलात्कारी हत्याराहरू खै त। यो मलाई कानुनको कुरा चाहिँ मलाई नसिकाऊ हो। बाउले उनीहरूलाई गायिकाज्यूहरूलाई मुख छड्यो गाली गर्यो भनेर होइन, उसले पनि उसको छोरीहरूलाई गर्नु चाहिँ हुँदैन। त्यो मैले अस्तिकै इन्टरभ्यूमा भनिसकेँ। त्यो चिज एलिनाले पनि स्वीकारिसक्यो, स्वीकार्नुपर्छ, समीक्षाले पनि स्वीकार्नुपर्छ, अरूले पनि स्वीकार्नुपर्छ।
दुरुपयोग चाहिँ भयो होइन त।
अब जस्तै अब यहाँ त अब यस्तो यस्तो त बन्दै लान थालिसक्यो। हालसालै एउटा बिर्खा विश्वकर्मा भन्नेको एउटा ठगी काण्ड आएको थियो नि, त्यो बेला मैले पनि त्यसको विरोधमा बोलेको थिएँ।
हो
त्यसलाई त्यो बिरामी छ क्यान्सर लाग्यो भनेर सहयोग गर्न जाने मान्छे एउटा म पनि हुँ, भिडियोहरू पनि हेरे होला होइन।
जानुभएको थियो तपाईँले, भिडियो पनि हाल्नु भएको थियो। हो,
तर त्यो ठग हो भने थाहा पाएपछि हामीले यो त झुट भयो भने हामीले त्यसको हामीले विरोध गऱ्यौँ।
बोल्नै छोडिदिउँ।
बिर्ख बिक एन्ड ग्याङको मैले विरोध गरेँ भनेर होइन, एउटा विष्णु सुनार भन्नेले टिकटकमा म मऱ्यो भनेर गाडी एक्सिडेन्ट भएर मऱ्यो भनेर भिडियो हालेर अहिले करोड भ्यू लिएर बसिरहेको छ। 94जना फलोवर थियो टिकटकमा, अहिले दसौँ हजार रहेछ। यो यस्तो ठाउँ हो क्या।
तर यो मिडिया
अनि बिर्ख बिकले ठगी धन्दा गरेपछि हामीले ओ बिर्ख बिक हजुर भनेर हामीले के ढाउनु पर्ने? सत्य कुरा त बोलिन्छ नि। जस्तै अहिले तिम्रो कुरा उठायो होइन, समीक्षा र एलिनाले गरेको कुरा एकदम सही, उनीहरूले त्यो फोटो उ गरेर, तर होइन उनीहरूले पनि होइन त्यो कमेन्टमा तेरो छोरी दे, तेरो दिदी बहिनीलाई गएर भन्, त्यो चाहिँ भन्नु हुँदैन। समीक्षा पनि एलिना पनि, यति चाहिँ म तिमीहरूलाई भन्छु।
संस्कारी चाहिँ हुनुपर्छ होइन त, त्यही भन्न चाहनुहुन्छ।
किनभने होइन नत्र त्यो कमेन्ट गर्ने र तिमीहरूमा के चाहिँ फरक भयो त? उनीहरूले पनि अर्काको छोरीलाई त्यहाँ चलायो कमेन्टमा गएर, तिमीहरूले पनि अर्काको छोरीलाई गएर चलायो, के फरक भयो त? त्यही भएर संयम हुनुपर्छ होइन। र उनीहरूले कलाकारहरूले जे पनि सहनुपर्छ भन्ने म पनि मान्यता राख्दिनँ, म त सहिदिन्छु है। अब मलाई त्यो विष्णु सुनार भन्नेले मऱ्यो भनेर हालिदियो होइन, सहिदिएँ मैले, चाहिने भने त्यसलाई होइन, त्यो संसारको कुनै पनि कुनामा बसेको होस् के,
सहनु पऱ्यो होइन, भेटिन्छ स्योर।
24 घन्टाभित्र झिकाउन सक्छु कि त्यसलाई म होइन। तर त्यसले होइन त्यो भिडियो मलाई मऱ्यो भनेर मात्रै हालेन, कमेन्टमा फेरि ए त्यसलाई त सपना भइरहेको छ कि त्यसलाई, ओहो मेरो टिकटकमा करोड भ्युज, मिलियन मिलियन होइन। कमेन्टमा के भने, कमेन्टमा के लेख्दो रहेछ त्यो विष्णु सुनारले होइन, यसले हामी कामी भएकोमा गर्व गर्छौँ, हामी कामी समुदायलाई यसले जहिले पनि हेप्छ अरे।
त्यसो पत्रकार छुट्याउनु पनि गाह्रो भयो सर है।
ल मैले कुन चाहिँ कामी समुदायलाई कहिले चाहिँ हेपेको छु त्यो एउटा भिडियो ल्याएर देखाइदियोस् न। भने मतलब त बिर्ख बिर्खको विरोध गर्नु मैले कामी समुदायलाई हेप्या हुन्छ?
अनि मैले त्यो नवराज विकको हत्या हुँदाखेरि बोल्ने मान्छे को थियो? मै होइन। सयौँ भिडियो छ त पुरानो गएर हेर्नु है विष्णु सुनार। मैले कुन चाहिँ कामीलाई हेरेको छु? कामीहरू त होइन, मेरा बेस्ट फ्रेन्डहरूमा केटा होस् केटी होस् होइन, विकहरू कति छ क्या त्यो साला त्यो चुतिया घटियालाई के थाहा क्या। तर त्यसले होइन उसलाई त्यो के होइन क्या, एउटा बिर्ख बिकलाई मैले विरोध गरेँ भन्ने, अनि अर्को कुरो उसको टिकटक भाइरल बनाउने यस्तो नि छ क्या त्यसमा। अनि त्यही भएर म चाहिँ के भन्छु होइन, विष्णु सुनारले म मऱ्यो भनेर हाल्यो नि, अब म विष्णु सुनारको स्वास्नी, विष्णु सुनारको दिदीबहिनी, विष्णु सुनारको आमालाई मैले गाली नि हुँदैन नि त।
शाखा सन्तानलाई गाली गर्नु त भएन नि त होइन? भएन।
त्यो विष्णु सुनार र ममा के चाहिँ फरक भएर होइन, त्यो चिज एलिना र समीक्षाले बुझ्नु जरुरी छ।
के फरक भयो?
अरू पनि को को आउनु भएको छ सामाजिक सञ्जालमा लिक गर्ने भनेर होइन, उहाँहरू सबलाई भन्न चाहन्छु, तिमीले मलाई गाली गरेर तेरो दिदीबहिनीलाई भन्न भनेपछि होइन तिमीभन्दा झुर त म भयो।
क्रियाको प्रतिक्रिया भयो कि यहाँ चाहिँ होइन र?
प्रतिक्रिया दिने नि तरिका हुन्छ त्यो होइन। त्यही भएर यो अर्काको लोग्ने स्वास्नी बारे कुरा नअरू त्यो यो फोटो आएर भिडियो होइन, त्योभन्दा नि त्यो के भन्छ नि त्यो अहिले फेसबुक खोले कि त्यही के।
ठिकै छ, हामी अब
अनि अब यो चिजमा होइन
अहिले फेरि एआईले गर्नु गरिरहेको छ कि जय सर?
एआइसिआई मलाई थाहा छैन, म चाहिँ के भन्छु, ए तिमीले चाहिँ फोटो भन्नु खोजेको होला होइन। अब त्यो अब यसमा हेर न, यो हामीलाई थाहा नभएको कुरो केही पनि नभए अहिले।
यो फोटो के हो त खासमा चाहिँ त्यो? अनि धेरैजनाले चाहिँ भने नि त्यो त एलिनाले हालेको चाहिँ त्यो बनावटी हो।